नमस्ते सबैलाई है। तपाईँहरूले सबैजनालाई मैले धेरैचोटि यो भिडियो बनाइसकेँ है। सूदन गुरुङ भारतीय होइन क्या, सूदन गुरुङ भारतीय होइन, मैले फेरि भनिरहेको छु, कान खोलेर सुन्नुहोस्। सूदन गुरुङ गोर्खाको चाहिँ चुम्नोर्बी गाउँपालिका है, सिर्दीबासको चाहिँ वार्ड नम्बर 3 को छोरा हो के, गुरुङको छोरा हो यार। किन यति साह्रै कुरा नबुझ्ने तपाईँहरू? गोर्खाको हो भनिरहेको छ तपाईँहरू यार। यो हरेक पार्टीको झोला बोकेर प्लिज यार कसैलाई यसरी बदनाम गर्ने काम यताउता नगर्नु न है, यस्तो काम नगर्नु। जसरी तपाईँले पहिला पहिला पनि गरेको थियो नि, रवि लामिछानेलाई कहाँ अमेरिकाको नागरिक भन्ने, कहाँको कसलाई के भन्ने, जे पायो त्यही कुरा गर्ने, हावा कुरा गर्ने। गोर्खाको चाहिँ एउटा यार एउटा छोरालाई चाहिँ भारतीय छोरा भनेर यस्तो यस्तो अनेक गर्ने। माथि हेर्नु फोटो, मैले दुईजनाको फोटो राख्दैछु। दार्जिलिङको एउटा चाहिँ त्यो सूदन गुरुङ भन्ने को हो र, अनि गोर्खाको के अरे चुम्नोर्बी गाउँपालिका सिर्दीबासको चाहिँ के अरे सूदन गुरुङ भन्ने को हो भन्ने कुरा यहाँ हेर्नु राम्रोसँग। हावा कुरा बोलेछ यार मान्छेलाई जे पाए यस्तो नगर्नुहोस् यार। तपाईँहरू हेर्नु, एउटा समाज बनाउन, एउटा देश बनाउन आएको एकजना एउटा युवालाई होइन डिसमोटिभेट गर्ने काम नगर्नु कि त्यस्तो यार। Sudan Gurung, he is a so most talented guy है, he is most educated guy, he knows everything है, what happening in Nepal. त्यही भएर he has a power है, he has ability, knowledge to handle the situation है, उसले बुझ्न सक्छ सबै कुरा। त्यही भएर त्यसरी जे पाए त्यही हावा कुरा गरेर अरूलाई त्यो गिराउने काम नगर्नुहोस् क्या है। सूदन गुरुङ अरू कोही नभई हाम्रो नेपाली, नेपालको छोरा, त्यही माथि पनि गोर्खाको छोरा है। त्यसले गर्दा सबैजनाले हाम्रो सूदन गुरुङलाई चाहिँ एकदम सपोर्ट गरौँ। जेनजी टिमको चाहिँ एउटा लिडरबाट चाहिँ सबैजनाले यो आशा गरौँ कि सूदन गुरुङबाट कहिले पनि तपाईँ हामीलाई धोका हुने छैन। He is such a great guy है। उहाँले जे गर्नुभएको छ सबै राम्रो कामलाई साथ सपोर्ट दिउँ न सबैजनाले। किन यति धेरै खुट्टा तान्ने के, कहाँको मान्छे के के, यस्तो काम नगर्नु है। त्यही भएर प्लिज सबैजना मेरो रिक्वेस्ट छ, यो भिडियो यति धेरै सेयर गरिदिनु कि यति धेरै सेयर गरिदिनु ताकि सबैजना सूदन गुरुङ यो भन्ने मान्छेको ठ्याक्क जतिसुकै भिडियो बनाएर पनि हामीले त्यो गर्न समय छैन होइन। त्यसले गर्दा जसले जे भन्छ नि ठ्याक्क यो भिडियो सेयर गरिदिनु क्या, हेर। ओके,